हिमानीको अमेरिका भ्रमण पनि अहिले चर्चामा छ, बताउनुहोस् त के हो?
निर्मल निवासमा चाहिँ खुम्चिनै पर्ने थिएन नि, किन अभिभावकले चाहिँ जान मिल्दैन र? दलाल परे दलालका उपदलालले चाहिँ सोच्ने भनेको के? खुदाउँदै नागाले पानी पिउने। अब यहाँ राजा ज्ञानेन्द्रको के अपराध त? भान्न बढुवा भणुवाको काम के? ए त्यसको बदलामा त यसले यसो भनेछ नि, देखिनस् मैले चाहिँ सिकेका मान्छेहरूलाई थर्काएको। यो सुँगुर जति नै मोटो भए पनि बोसो खसीकै मिठो हुन्छ। प्रचण्डकै सेरोफेरोमा घुमिया छ मुलुक।
दरबारियाहरू चाहिँ के गर्दैछन् अहिले यो देशमा, बताउनुहोस् त।
त्यो त दरबारियालाई नि सोध्नु, मलाई किन सोध्नु? म दरबारिया हो र?
तपाईँ
सुरेन्द्र केसी जस्तो व्यक्तिलाई त कहिले चाहिँ रको एजेन्ट भनिदिएका छन्, कहिले सिआइएको एजेन्ट भनिदिएका छन्, कहिले चाहिँ ओलीको चाहिँ हनुमान भनिदिएका छन्। भुसिया बुखिया के के भन्छन् अनि म त्यतातिर टाउको दुखाएर दिन के बस्छु र? यी मान्छे हुन् जस्तो लाग्दैछ तपाईँलाई अहिलेसम्म। अनि के त भगाउनु पर्दैन?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। खनालजी स्वागत छ।
हजुर धन्यवाद।
डिल्लीजी, पछिल्लो समय मन्त्रीले गौर हत्याकाण्डको नरसंहार दोहोर्याइदिन्छु भन्ने अभिव्यक्ति दिएपछि अहिले ठुलो चर्चा उठेको छ। के भन्नुहुन्छ, किन मन्त्रीहरू यस्तो अभिव्यक्ति दिन थाले?
पदीय जिम्मेवारी थाहा नभएकाहरू र आफ्नो पदको गरिमालाई बुझ्न नसक्नेहरू र आफूले पाएको जिम्मेवारी पुरा गर्नका निमित्त यिनीहरूले यस्ता किसिमका शब्दहरू प्रयोग गर्छन् कि ज्योतिजी। भनेको जिम्मेवारी यिनीहरूले मुलुकमा आतंक अराजकता फैलाउनु छ नि त, विदेशीहरू त्यसैका लागि यिनीहरूलाई चाहिँ ठाउँ ठाउँमा राखिदिएका छन्। त्यसैको चाहिँ परिणामस्वरूप चाहिँ आएको अभिव्यक्ति हो यो।
यसमा सिके राउतलाई लक्षित गरेर उनले अभिव्यक्ति दिइन् भन्ने कुरा बाहिर आएको छ। सिके राउतलाई यति कठोर ढङ्गले प्रहार गर्नुपर्ने अहिले के आवश्यकता छ, बताउनुहोस् त।
होइन, तपाईँहरूले अझैसम्म एउटा के कुरो बुझ्न सक्नु भएन छ भने नि, जस्तो यिनीहरूको काम भनेकै एकले अर्कालाई अर्काले अर्कालाई आरोप र प्रत्यारोप लगाउने हो र चाहिँ जुन आफूमाथि आएका लान्छनाहरू हुन्छन् नि त्यसको स्पष्टीकरण दिँदा दिँदै यिनीहरूले चाहिँ 46 देखि अहिलेसम्मको समय व्यतीत गरे हुन्। काम त केही गर्ने होइन जनताको काम। अनि यस्तै आज फलानाले के भनौँ, ढिस्कानाले के भनौँ, ए त्यसको बदलामा त यसले यसो भनेछ नि। आम नेपाली जनताको चाहिँ दिनचर्या यसरी चाहिँ गुजार्ने भयो कि यिनीहरूले, किनभने योजना ठोस केही छैन। अनि के हो त भन्दाखेरि देखिनस् मैले चाहिँ सिकेका मान्छेहरूलाई थर्काएको, सिकेले पनि आफ्ना कार्यकर्तालाई आश्वस्त पार्नका लागि के गर्नु पर्यो, गऱ्यौ नि त होइन तिमीहरूले, गऱ्यौँ, यही हो, यति नै हो। यसैका निम्ति यिनीहरूले यो किसिमको चाहिँ हत्कण्डा अपनाउँछन्।
अहिले पछिल्लो समय जस्तो गठबन्धनको विषयमा पनि चर्चा उठेको छ, विवाद गठबन्धनभित्र पनि एकमत बन्न सकेन भन्ने खालको कुरा आइराखेको छ निर्वाचनको सन्दर्भलाई लिएर। अब अर्ली इलेक्सनको प्रस्ताव गरे प्रचण्डले भन्ने कुरा आएको छ। हिजो ओलीले अर्ली इलेक्सन घोषणा गरे भन्दा यत्रो बवन्डर भयो, परमादेशसम्म जारी भएर अर्को सरकार बन्यो। अहिले फेरि आफै अर्ली इलेक्सनको प्रस्ताव गर्न प्रचण्डजी पुग्नुभयो भनेपछि यो के भएको हो भनेर मान्छेलाई एउटा आश्चर्य भएको छ। यो अर्ली इलेक्सनको कुरा के हो बताउनुहोस् त, तपाईँले बुझेको।
यसो हिजो जुन केपी ओलीको चाहिँ नेतृत्वको सरकार थियो नि त तथाकथित, अब यिनीहरूलाई चाहिँ नि एमसीसी पारित गराउन हतार भयो, परमादेशबाट चाहिँ सरकार बनाइदिए। कति कतिको चाहिँ तान तानबाट गडजोड हुन्छ होइन, त्यो सबै हिसाब किताब राखेर परमादेशबाट सरकार बन्यो। अब यो बनेको पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि एउटा भनाइ छ नि ज्योतिजी, यो सुँगुर जति नै मोटो भए पनि बोसो खसीकै मिठो हुन्छ भन्ने भनाइ एउटा छ कि। अब यिनीहरू चाहिँ हिजो चाहिँ कम्युनिस्टकै सहकार्य गरेर चाहिँ यतिको सिट यिनीहरूले प्राप्त गरे हुन् होइन। जनताहरूको चाहिँ कस्तो छ भन्दाखेरि कम्युनिस्टप्रति अलिकति आस्था र विश्वास छ नि त मुलुकमा, तर यिनीहरूले त्यही चाहिँ तपाईँको चाहिँ जनताको निष्ठालाई नै यिनीहरूले घाँटी निमुट्ने काम गरे। अब माधव नेपाल के भन्छन्, त्यही गठबन्धनभित्रकै हुन् नि त उनी पनि, माधव कुमार नेपाल, तर उनी पाण्डे हुने फेरि, यिनको इतिहास त्यो हो नि फेरि होइन। अब के छ भन्दाखेरि त नहुने भए भङ्ग गरौँ भन्छन् संसद, त हिजो ओलीले गर्दा चाहिँ गलत थियो होइन, अब अहिले आफैले गरौँ भन्छन्। अब प्रचण्डको त हिसाब किताबै भएन। राष्ट्रको चाहिँ तपाईँको चाहिँ नि ठुलो घाँडो के, राष्ट्रको चाहिँ तपाईँको चाहिँ ठुलो घाँडो भनेकै प्रचण्ड। र यिनलाई चाहिँ तपाईँको चाहिँ जुन इसाई मिसनरीहरूले जुन भारी चाहिँ बोकाइदिएका थिए, त्यही चाहिँ त्यो एजेन्डा अहिले तपाईँको चाहिँ माधव नेपालले पनि त्यही एजेन्डा बोकेका छन्, देउवाले नि त्यही छ, र तपाईँको चाहिँ ओलीले पनि त्यही एजेन्डा बोकेर हिँडिरहेका छन् यिनीहरू। कुरा बुझ्नु, राजनीति हिसाबले चाहिँ तपाईँको एजेन्डाको हिसाबले प्रचण्डकै सेरोफेरोमा घुमेका छ मुलुक होइन। तर अब तपाईँको चाहिँ त्यति भनिरहँदाखेरि त माओवादी पनि तपाईँको चाहिँ त्यहाँ असफल भयो। 64मा त तपाईँको पहिलोपल्ट त जनताले दिएकै थिए नि त, उसलाई पनि अब अर्ली इलेक्सनमा गइहाले पनि कोसँग सहकार्य गर्ने र आफू निर्वाचित हुने ठाउँ चाहिँ कुन जिल्ला त, उनलाई पनि समस्या छ।
हो, यो समस्याका बीच फेरि प्रचण्ड र ओलीको चुनावी तालमेल हुन सक्छ, यस्तो तर्क पनि उठेको छ। के भन्नुहुन्छ, यस्तो सम्भावना छ?
होइन नि, प्रचण्ड र
अब नेपाली काङ्ग्रेसलाई काङ्ग्रेसभित्र पार्टीभित्र पनि गठबन्धनलाई चुनावसम्म डोर्याउने कुरामा त ठुलो मतभेद छ।
छ भित्रै छ।
काङ्ग्रेसमा पनि काङ्ग्रेसभित्र मतभेद छ। काङ्ग्रेस सिङ्गल रूपमै निर्वाचनमा जानुपर्छ भन्ने खालको कुरा त्यहाँ तीव्र दबाब छ देउवामाथि। भनेपछि अब गठबन्धन टुट्ने हो, अर्ली इलेक्सन पनि हुने हो भने चुनावी जुन खालको गठबन्धन छ यो ककसको बन्न सक्छ भन्ने एउटा कौतूहलता छ। अब माधव नेपाललाई त आफ्नो जीवन मरणको सवाल छ निर्वाचन, अब आउने निर्वाचन भनेपछि अब कसरी अगाडि जान सक्छ र देउवा र प्रचण्डको गठबन्धन टुट्ने हो भने ओली र फेरि प्रचण्डको गठबन्धन बन्न सक्छ, यस्तो कुरा छ, सम्भव छ यो?
नेपालको राजनीतिमा को कति बेला कोसँग चाहिँ तपाईँको चाहिँ मर्ज हुन्छ यकिनका साथ भन्न सक्ने अवस्था छैन। किन भन्दाखेरि यिनीहरू त जो जति बेला जोसँग पनि तपाईँको सत्ता प्राप्तिका लागि त यिनीहरू चाहिँ एक ठाउँमा आइहाल्छन् नि त। र यिनीहरूले मैले फलानुसँग चाहिँ मिल्छु, ढिस्कानुसँग चाहिँ मिल्छु भनेर चाहिँ नि त्यो निर्णय गर्ने ठोस अधिकार कुनै पनि दलका कुनै पनि नेतासँग छैन र हुँदैन।
कोसँग छ त?
यो त यिनीहरू जसले चलाएको छ उसैसँग हुन्छ नि, मालिकसँग हुन्छ नि।
भनेपछि मालिकले मिल भनिदियो भने मिलिहाल्छन् भन्ने हो तपाईँको तर्क?
त्यही हो, त्यति नै हो, त्यही हो। त्यहाँ तपाईँको चार पाँचवटा भुस्याको कुरो झगडा गरेको देख्नुहुन्छ नि, सुन्नु न, भने के फरक पर्छ?
तपाईँले यसो भनिदिनु भयो भने यो दरबारी आरोप हो भनिदिन्छन्। दरबारियाहरू चाहिँ के गर्दैछन् अहिले यो देशमा बताउनुहोस् त।
त्यो त दरबारियालाई नि सोध्नु, मलाई किन सोध्नु? म दरबारिया हो र?
तपाईँ पनि त दरबार निकट मान्छे, राजावादी विचार राख्नुहुन्छ।
होइन, मुलुकमा राजा राजसंस्था चाहिँ पुनर्स्थापना
राजावादी विचार राख्ने दरबारिया नभएर के हुन्छ?
होइन नि, राजा राजसंस्था मुलुकमा पुनर्स्थापना हुन सकेन भने यो मुलुकै रहँदैन भन्ने मान्छे हो नि त म त। फेरि भन्न पाएँ जे पनि भने भइगयो नि।
त्यही भएर दरबारिया भन्छन् नि त तपाईँलाई।
सुरेन्द्र केसी जस्तो व्यक्तिलाई त कहिले चाहिँ रको एजेन्ट भनिदिएका छन्, कहिले सिआइएको एजेन्ट भनिदिएका छन्, कहिले चाहिँ ओलीको चाहिँ हनुमान भनिदिएका छन्, कहिले प्रचण्डको चाहिँ के भनिदिएका छन्।
कहिले बतासको अनुमान भनिदिन्छन्।
अनि केही लाग्छ तपाईँको चाहिँ कतिलाई मान्छेले पो भन्यो भने ओहो मलाई त यतिका मान्छेले पो मेरो चाहिँ आलोचना गरेछ भनेर चाहिँ डर मान्नुपर्ने। भुसिया बुखिया चारले के के भन्छन् नि, म त्यतातिर टाउको दुखाएर दिन के बस्छु र? जरुरी छैन नि ज्योतिजी मलाई।
दिल्लीजी, एउटा प्रश्न खरो वक्ता हुनुहुन्छ तपाईँ। अहिले यो राज संस्था चाहने, राज संस्था पुनर्स्थापित भएन भने देश सङ्कटमा पर्छ भन्ने विचार राख्ने तपाईँहरू र तपाईँहरू जस्ता थुप्रै व्यक्ति र सङ्गठनहरू छन् यो देशमा, तर उनीहरू एक ठाउँ आउन सकिराखेका छैनन्। के हो समस्या हो?
मान्छे भए पो आउँछन्, मान्छे हुनु पर्यो नि त पहिले।
के समस्या हो?
यी जो जो तपाईँले देख्नु भएको छ अपवाददेखि बाहेक यो राजावादी भनेर यो चाहिँ हिन्दू राज्य चाहिन्छ भन्ने यी झुन्डा यी मान्छे हुन् जस्तो लाग्दैछ तपाईँलाई अहिलेसम्म? यिनीहरूकै कारणले गर्दाखेरि पनि राजालाई डिस्टर्ब भइरहेछ।
कसरी?
अनि एउटा चाहिँ तपाईँको चाहिँ राजसंस्था चाहिन्छ भन्ने कार्यक्रम हुन्छ होइन, अनि मान्छेहरू अरू अरू सङ्गठनका पनि आइदिन्छन् नि त। अनि ती चाहिँ तपाईँको मुकामुखी चाहिँ कम्फो कराउँदै सुरु हुन्छ। अनि तपाईँको चाहिँ धार्मिक सङ्घ संस्थाको चाहिँ तपाईँको सभा सम्मेलन हुन्छ नि, अनि ती कुर्सी हानाहान हुन्छ। अनि यी मान्छे हुन् त भने। अनि यस्तै यस्तै कुतत्वहरूको चाहिँ तपाईँको चाहिँ कारणले गर्दाखेरि मुलुकमा चाहिँ राजा वनवास लाग्नु परेको यथार्थ के राजा ज्ञानेन्द्रलाई छैन र? अनि यिनीहरूले राजा ल्याउँछन्।
कसले ल्याइदिन्छ त? राज संस्था नभई पनि भएन भन्नुहुन्छ तपाईँहरू।
सुन्नु न, पहिले के हुन्
यो राज संस्था कसले ल्याइदिन्छ त? राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्नेहरू नै मान्छे होइनन् भन्नुहुन्छ तपाईँ।
होइन, सबैलाई मैले कहाँ भनेको छु त? जो जो चाहिँ राजा र संस्थाको चाहिँ नाम लिएर ठगी खान हिँडेका छन् मैले तिनीहरूलाई भनिरहेको छु नि। पवित्र मन लिएर हिँड्नेहरूप्रति त मेरो उच्च सम्मान छँदैछ नि जहिले पनि। हो, यी चाहिँ तपाईँको चाहिँ यी नौटङ्की गर्नेहरू जो छन् होइन, यिनीहरूको कारणले गर्दाखेरि पनि राजाले आफ्नो चाहिँ सक्रियता चाहिँ देखाउन सकेका छैनन् भन्ने चाहिँ मेरो बुझाइ हो।
पछिल्लो समय राज संस्था चाहने अर्थात् हिन्दू राष्ट्र राज संस्था कायम हुनुपर्छ भनेर विशेषतः त्यो एजेन्डा बोक्ने अलि सशक्त पार्टी भनेको राप्रपा हो। राप्रपाको नेतृत्व परिवर्तनसँगै मान्छेहरूमा र राजावादी विचार राख्नेहरूमा एउटा खालको उत्साह देखिएको थियो अहिले समाजमा। तर फेरि त्यो नेतृत्व जो राप्रपाको नेतृत्व अहिले बदलिएर राजेन्द्र लिङ्गदेनजी आउनु भएको छ, उहाँले चाहिँ कस्तो खालको भूमिका खेल्दै हुनुहुन्छ यो अभियानलाई अगाडि बढाउन भन्ने कुरा चाहिँ त्यति मान्छेहरूले नजिकबाट बुझ्न पाइराखेको स्थिति छैन। र राजाले नै उचालेको परिस्थिति हो राजेन्द्र लिङ्गदेनलाई भन्ने रूपमा कमल थापाले नाङ्गो रूपमा भन्दै पनि हिँडे, तर राजाकै लागि के गर्दैछन् राजेन्द्र लिङ्गदेन भन्ने चाहिँ प्रश्न छैन।
होइन, कमल थापाले
बताउनुहोस् त के गर्दैछन्?
होइन राजाको लागि होइन, राष्ट्रको लागि। राष्ट्र छ, राजा पनि छन्, दलहरू पनि छन् कि। पहिले चाहिँ राष्ट्र हो नि त।
होइन, राजेन्द्र लिङ्गदेन नेतृत्वमा आइसकेपछिको के विकास भयो त यो अभियानमा बताउनु न।
होइन, यति चाँडै विकास हुँदैन पनि, किनभने उनको नेतृत्वलाई सहर्ष स्वीकार गरेर विगतका चाहिँ निवर्तमान अध्यक्ष कमाउ थापाले पनि आफ्नो सकारात्मक भूमिका निर्वाह गर्दै भए सुनमा सुगन्ध हुन्थ्यो। अब यिनी चाहिँ दोषारोपण चाहिँ अब तपाईँको चाहिँ सबै चाहिँ दरबारतिर चाहिँ निर्मल निवासले यसो गरेको भनेर चाहिँ हिँडिराखेका छन्, त्यो त सुन्नुभएको छ नि तपाईँले। अब राजेन्द्र लिङ्गदेनलाई पनि त चाहिँ नयाँ नेतृत्वमा आइसके पछाडि सबै कुराहरू चाहिँ सङ्गठनका कहाँ कहाँ के के होइन तपाईँको चाहिँ पाल परेका छन्, कहाँ कहाँ भ्वाङ परेका छन्, त्यो सबै टाल्न उनलाई पनि त समय लाग्छ नि, लाग्दैन र? र एक किसिमको चाहिँ राप्रपामा प्रवेश गर्नेहरूको लहर त तपाईँले मेचीदेखि महाकालीसम्म देखिराख्नु भएको छ नि त। एउटा उत्साह छ, उमङ्ग छ जनतामा, अब केही गर्छ, एउटा चाहिँ लिम्बूको बच्चो चाहिँ आएको छ नेतृत्वमा र सबैले चाहिँ सहकार्य गर्नुपर्छ भन्ने मूल्य र मान्यताले चाहिँ ओतप्रोत भएका तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ समुदायहरू त अहिले राप्रपामा त प्रवेश गरेर त लहरै चलेको छ, देख्नु भएन? तपाईँहरू त सञ्चारकर्मी हुनुहुन्छ, यी कुराहरू त छर्लङ्ग छन् त। तर भइदियो कस्तो भने चाहिँ जसलाई हामीले ठुला दल भन्यौँ, ठुला नेता भन्यौँ, यिनीहरूको चाहिँ काम कस्तो भयो भनेदेखि ज्योतिजी, एकजना चाहिँ गोज्याङ्रालाई नि त्यहाँ गाउँघरतिर हामी बिस्कुन सुकाउँछौँ नि, ए यो बिस्कुन हेरै हेर भनेको छ, अनि बसेछ कुर्सीमा र तपाईँको चाहिँ नि त्यो आनन्दले घाम तापेर बस्छ, बिस्कुन पनि सुकाइरहेका छन्, आएर चराले मजाले खाएका छन् र बिस्कुन सुकाएदेखि सबै खाइदिएछन् कि।
राजा
अनि पछि चाहिँ नि अभिभावक आउँदाखेरि खोइ त बिस्कुन सबै चराले खायो भने, अनि के हेरेछ त भगाउनु पर्दैन भन्दाखेरि तपाईँको चाहिँ के भएछ भन्दाखेरि मलाई यहाँ हेर्नु पो भनेको छ त, चराले आएर खाँदाखेरि खेदाउनु भनेको थियो र। हो यही भयो हाम्रो चाहिँ नि राष्ट्रका चाहिँ जति पनि तपाईँको साधन स्रोत आदि इत्यादि जे जे छन् नि, गोजेङ्ग्राहरूलाई चाहिँ शासन सत्तामा चाहिँ जनताले मतदान गरेर त्यहाँ पुर्यायौँ होइन, वैधानिक हिसाबले नै हो नि त। तर अब यहाँनिर के भयो भन्दाखेरि सबै चाहिँ हाम्रा चाहिँ के भयो त, यहाँ रहेका सम्पदाहरू सबै चाहिँ तपाईँको बाहिरबाट आएर चराले बिस्कुट खाएर सबै खाइदिए, अनि हामी खोङ्रो भइसक्यौँ कि। त्यसो भए हुनाले त यो व्यवस्थाको चाहिँ जरो किन उखेलेर छिटो फालौँ न भन्ने मेरो चाहिँ तपाईँको चाहिँ सल्लाह हो, सुझाव हो, कुरा त्यही हो भन्ने कुरा हो नि त, सत्य नै त्यही हो कि।
हो कि, तर अब एकता छैन, यसो भन्नेहरूमा एकता छैन। अब अरूले गर्ने कुरामा तपाईँहरूलाई विश्वास पनि छैन। जो राजा राज संस्था र राजाको कुरा गर्ने संस्थाहरू छन् यिनीहरूबाट हुन्छ भन्ने भरोसा पनि छैन भनेपछि कसरी हुन्छ त तपाईँले भने जस्तो?
हजुर हो, बल्ल तपाईँ पोइन्टमा आउनुभयो नि त। तपाईँको के हुन्छ भने राजा मुलुकमा राष्ट्रता चाहिन्छ भन्ने तपाईँको नेपाली कङ्ग्रेसमा ठुलो पङ्क्ति छ, कङ्ग्रेसभित्रै, एमाले भित्रै छ, माओवादी भित्र छ, र तपाईँको मधेस केन्द्रित जुन मधेस भन्छ नि तराई केन्द्रित दलहरूमा पनि चाहिँ धेरै छ र अन्य अन्य दलहरूमा पनि व्यापक छ। र यो समष्टिगत रूपमा भन्नुपर्दाखेरि यी सबैको चाहिँ सहकार्य हुन्छ र त्यसमा चाहिँ तपाईँको चाहिँ राप्रपाले पनि चाहिँ एउटा आफ्नो भूमिका त्यहाँ चाहिँ देखाउनेछ। र त्यसरी चाहिँ नि विभिन्न दलका जो राष्ट्रवादी चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ ती सबैको चाहिँ एउटा मोर्चाबन्दीले मुलुकमा चाहिँ तपाईँको चाहिँ नेपाल अधिराज्यको संविधान 2047 चाहिँ पुनर्स्थापित गरौँ।
अनि यो भूमिका कसले गरिदिने त? राजाले गर्ने कि राप्रपाले गर्ने कि तपाईँहरूले गरिराख्नु भएको छ कि? अब यो सबै दलहरूलाई सब यो खालको विचार राख्नेहरूलाई एकत्रित गरेर एउटा परिस्थिति बनाउने कुराको भूमिका कसले गरिराखेको छ त बताउनुहोस् त।
अनि भूमिका होइन, सुन्नु न ज्योतिजी, जस्तो 62-63 को तथाकथित चाहिँ जुन भनिएको आन्दोलन थियो नि त, यो त कहाँबाट त्यो तपाईँ जतिको व्यक्तिले बुझ्नुहुन्छ, कहाँबाट चाहिँ कसरी कसलाई परिचालित गरेर कुन कुन चाहिँ शक्ति राष्ट्रले कति कति पैसा खोलो बगायो, तपाईँ जतिको व्यक्तिलाई थाहा छ, आम जनतालाई त थाहा छैन नि।
खोइ त देखिएन नि त भूमिका। भन्नुहुन्छ, भन्नु र भूमिका बनाउनुमा त फरक छ नि त।
हो यही हिसाबले मैले अहिले भनिरहनु पर्दाखेरि यो विषयमा चाहिँ तपाईँको गृह कार्य चलिराखेको छ र ती व्यक्तित्वहरू फ्रन्टमा पछि तपाईँले देख्नुहुन्छ जो अहिले चाहिँ राजा राष्ट्रता भनेर हिँडेको जुन भन्नुभयो नि, सबैप्रति मेरो चाहिँ सम्मान छ, तर मिल्न चाहिँ नचाहने नखोज्ने भडुवाहरूप्रति चाहिँ यिनीहरू मान्छे नै होइनन् मैले भनिरहेको छु। र तपाईँको चाहिँ नि हिजो कङ्ग्रेस एमालेहरू चाहिँ तपाईँको चाहिँ ब्याकमा हुन्थे, कुरा बुझ्नु भएन, सबै चाहिँ गाउँबाट सोझा साझा जनतालाई चाहिँ होइन डरले करले र रहरले पनि हिँडे नि त मान्छेहरू। त्यो हिसाबले माओवादी चाहिँ तपाईँको चाहिँ अगाडि आए, तर चाहिँ मुखियाचारको टाउको चाहिँ के हो त काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि अगाडि राखियो, तर उनीहरू चाहिँ ब्याकमा थिए कि। त्यो सम्पूर्ण चाहिँ आन्दोलनको चाहिँ श्रेय भनेको 62-63 त माओवादीकै हो नि। हो त्यस्तै किसिमले चाहिँ अहिले जो जो तपाईँले राजावादी भनेका जो जो देख्नुहुन्छ नि ठाउँ ठाउँमा चाहिँ नि उहाँहरूको नि भूमिका हुन्छ, तर त्यो आन्दोलनमा, त्यो हुने आन्दोलनमा तपाईँको चाहिँ अन्य अन्य दलका जुन हुन्छन् नि हो नेतृत्व त्यहाँबाट आउने सम्भावना छ।
छ, त्यो तयारी भइरहेछ।
त्यो तयारी त हुनैपर्छ नि।
खनालजी, यो कुराकानीको अन्तिम चरणमा छौँ हामी। पछिल्लो समय तपाईँले जसरी आत्मविश्वासका साथ यो कुरा भन्दै हुनुहुन्छ, यो भन्दा पनि राजालाई पनि दलहरूलाई जसरी शक्ति केन्द्रको मुख ताकेर दलहरू यहाँसम्म आए, शक्ति केन्द्रकै आड भरोसामा काहीँ न काहीँ राजा पनि यो शक्ति केन्द्रकै मुख ताकेर बसिराखेका छन्। त्यही अनुरूप कहिले हिमानीलाई कहिले आफै विभिन्न कूटनीतिक नियोग र विभिन्न शक्ति केन्द्र धाउने काममा चाहिँ प्रयोग भइराखेको स्थिति छ। राजाले पनि जनता र राष्ट्रिय शक्तिलाई भन्दा वैदेशिक शक्तिकै मुख ताकिराखेको स्थिति छ, यसो भन्ने चर्चा पनि छ र हिमानीको अमेरिका भ्रमण पनि अहिले चर्चामा छ। बताउनुहोस् त के हो?
राजाले तपाईँको चाहिँ बाह्य शक्ति राष्ट्रको आठ भरोसामा श्रीपेच लाउँदा नि लाउँदैन, कुरा बुझ्नुभयो? सिंहासन गतिशील हुनु पनि छैन, प्रश्न हुनुहोस्। यदि चाहिँ बाह्य शक्तिको कठपुतली सुन्नु न, बाह्य शक्ति राष्ट्रको चाहिँ तपाईँको चाहिँ
अरे ठ्याक्कै राजै बोले जस्तो नगर्नु न, त्यस्तो राजाबारे पनि त मान्छेले शक्ति केन्द्रलाई जोडेर हेर्ने त छन् नि त, मान्छेहरूले आशंका त गरेका छन्।
सुन्नु, शक्ति केन्द्रको चाहिँ म भने त तपाईँलाई शक्ति केन्द्रले जे जे भन्छ त्यही त्यही मान्ने चाहिँ बुख्यातो भएर राजा चाहिँ सिंहासनमा बस्ने भए त निर्मल निवासमा चाहिँ खुम्चिनै पर्ने थिएन नि, होइन? तपाईँको नागरिक वनवास लाग्नै पर्ने थिएन नि। प्रस्ताव आएकै हो, अस्वीकार गरेकै हुन्। राष्ट्र र चाहिँ होइन देश नेपाल र नेपाली जनताको चाहिँ स्वाभिमानलाई शिरलाई चाहिँ झुकाएर म राजा हुन्छु भन्ने त राजाको त्यो हुन्छ नि त।
अनि अहिले अमेरिका किन गएन हिमानी भन्ने चर्चा छ, बताउनुहोस् त।
अब
यस्तै चाँजो पाँजो मिलाउने खेल भइराखेको छ, त्यसमा हिमानी अगाडि बढेकी हुन् भन्ने खालको मान्छेले टिका टिप्पणी गरेका।
सुन्नु न, अनि यहाँ त बडा अचम्म लाग्छ कि अब आम जस्तो मेरै पनि छोरी अब बाहिर चाहिँ पढ्नको लागि जाँदैछ होइन है। अब नवयुवराज सरकारको पनि अब त्यहाँ कलेजको चाहिँ जुन छ नि त, किन अभिभावकले चाहिँ जान मिल्दैन र? प्रसङ्ग एउटा छ, यहाँ त जे पनि बोल्दैन, किनभने यहाँ कस्तो संस्कारको चाहिँ तपाईँको चाहिँ बीजारोपण भयो भने नि आम चाहिँ तपाईँको चाहिँ नेतादेखि कार्यकर्तासम्म विदेशीले नभनिकन यहाँ त तपाईँको चाहिँ आची पनि आउँदैन भने जस्तो भयो कि जे पनि।
दिल्लीजी, यो हो, त्यही भएर मान्छेहरू विभिन्न राजाबारे पनि शक्ति केन्द्रलाई जोडेर हेरिरहेका छन् मान्छेहरूले।
किन होइन, किन भन्दाखेरि यिनीहरू चाहिँ सबै चाहिँ बुख्या त परे, दलाल परे, दलालका उपदलालले चाहिँ सोच्ने भनेको के?
दिल्लीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय यो एउटा विचित्रको कुरा सुनिएको छ, कसैलाई नाति राजा चाहिएको छ, कसैलाई महारानी हिमानी सरकार चाहिएको छ नेतृत्वमा, राज संस्थाको नेतृत्वमा, कसैलाई ज्ञानेन्द्रै राजा बनाउनु छ, कसैलाई वरीयताका आधारमा पारसको राजा हुने अधिकार छ, राजा पारस पनि हुन्छन् बाबुपछि, यो श्रृङ्खलालाई कायम राख्नुपर्छ भन्ने पनि छ। यो राज संस्था र राजा चाहिन्छ भन्नेहरूले राज संस्था र राजाको नेतृत्वको बारेमा पनि विभिन्न खालका विचारहरू सडकमा छोडेका छन्। यो के भएको हो बताउनुहोस् त? को हुन्छ अब राज संस्थाको नेतृत्व को हुन्छ? किन यस्ता खालका कुरा उठेका छन्? किन कसैलाई महारानी चाहिएको छ? किन कसैलाई नाति राजा चाहिएको छ? किन कसैलाई ज्ञानेन्द्रको पुनर्स्थापना चाहिएको छ? के हो यो बताउनुहोस् त?
कुन कुन भडुवाले के के भन्छन् त्यो म चाहिँ तपाईँको चाहिँ सुन्नु न, यी त्यो कसै कसैले त चाहिँ तपाईँको चाहिँ श्रुतिको छोरी पनि भनेका छन् नि यहाँ।
अनि उठेका छन् नि, चर्चा त सुन्नु भएको छ।
अब बादल तयार हुँदै हुँदै गएको बेलामा चाहिँ यही किसिमका चाहिँ राजावादी भडुवा वर्गमा पर्छन् कि उत्तराधिकारीको हिसाबले राजा ज्ञानेन्द्रदेखि बाहेक अहिले अरू कसलाई त्यो अधिकार थियो चाहिँ तपाईँको चाहिँ नातिको कुरो गर्ने, हिमानी सरकारको बारेमा चाहिँ कसो गर्ने त्यो मिल्छ?
ज्ञानेन्द्र जिउँदो हुँदाहुँदै
मुख हुँदा नाकाले पानी पिउने। अब यहाँ राजा ज्ञानेन्द्रको के अपराध त? देश र जनताका विरुद्धमा उनले के अपराध गरे त्यो त भन्नु पर्यो होला नि त।
तर बहस चाहिँ अनेक खालको उठाइदिन्छन्, किन?
ओ त्यही त, यो भाँड्न भडुवा भडुवाको काम के? त्यही भएर चाहिँ यो वर्गका राजावादीहरू जुन तपाईँले अघि भन्नुभयो नि त, यिनीहरूलाई चाहिँ मैले मान्छेको चाहिँ वर्गमा पर्दैनन् भने अनि यस्ताले के के भन्छन् स्पष्टीकरण दिनुपर्ने मैले केही जरुरी छ र?
दिल्लीजी, जाँदा जाँदै जे परिस्थिति तयार भएको छ या अर्ली इलेक्सनका कुरा, विभिन्न खालका राजनीतिक गतिरोधका कुरा, गठबन्धनका कुरा, न्यायालय आम रूपमा चौपट भएर विभिन्न खालका स्थितिहरूका कुराहरू चर्चामा छन्, उठेका छन्, एउटा खालको निराशा पनि छ मानिसहरूमा। यी विभिन्न तर्क, राजाका तर्क उठेका छन्। यी यावत विषयहरूका बीच तपाईँहरूले जुन दृष्टिकोण र विचार राख्दै हुनुहुन्छ, यसको निकास यसले कहिले प्राप्त गर्छ र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, अब निकास त तपाईँको चाहिँ जनताले चाहेको खण्डमा तपाईँको निकास त हेर्नुहोस्, तपाईँको चाहिँ अवश्यम भावी नै छ होइन। तर कस्तो हुन्छ भने मिल्न सक्नु पर्यो कि हिजो चाहिँ मुलुक निर्माण पनि त त्यतिकै भए होइन नि त, राजा र जनता मिलेरै गरे हो नि त होइन, यो मुलुक निर्माण त त्यसरी भयो नि त। र आजको अवस्थामा पनि राजा र जनता चाहिँ तपाईँको मिल्ने हो भनेदेखि नि तपाईँको यो मुलुकको चाहिँ यो जुन तपाईँले अवस्था भन्नुभयो यो चाहिँ तपाईँको चाहिँ यसले बिस्तारै बिस्तारै है यो समस्याबाट उन्मुक्ति चाहिँ पाउँछ।
हवस् दिल्लीजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अरू धन्यवाद ज्योतिजी तपाईँलाई।